उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै मदन पौड्यालको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राष्ट्रपतिबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रमाणीकरण, ढुक्क भएर आयोगलाई काम गर्न दिनुपर्नेमा कानुन मन्त्री चौरसियाको जोड। अमेरिका, EU सहित विभिन्न देशबाट पनि स्वागत।
चाडपर्वको मुखैमा भइरहेको महँगी नियन्त्रण गर्न सरकारलाई सांसदहरूको ध्यानाकर्षण, बजार अनुगमनलाई प्रभावकारी बनाउन सुझाव।
विद्यालय तहमा विदेशी भाषा पढाउने लहर, श्रम बजारलाई लक्षित गरेर भन्दा सिप र अवसरमा केन्द्रित गर्नुपर्नेमा विज्ञको जोड।
उहाँहरूका अवसरहरूलाई हाम्रो यहाँको अरू सामान्य मानिसलाई त्यो अवसर दिने जुटाउने कुराहरूलाई चाहिँ कसरी प्लानिङ गर्ने हो त्यो गर्नुपर्छ हैन।
ब्राजिलको सर्वोच्च अदालतद्वारा सामाजिक सञ्जाल एक्सलाई प्रतिबन्ध लगाउने चेतावनी, 24 घण्टाभित्र कानुनी प्रतिनिधि नियुक्त गर्न आदेश।
र पारा ओलम्पिकमा नेपालका तेक्वान्दो खेलाडी भरत सिंह पराजित, पारस खड्काले भारतमा हुने लिजेन्ड्स लिगमा गुजरातबाट खेल्ने।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रपति रामचन्द्र पौडेलले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी टीआरसी विधेयक प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति पौडेलले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएको विधेयक आज प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। विधेयक नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको राष्ट्रपतिको कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गएको साउन 30 गते प्रतिनिधि सभाबाट पारित भएको विधेयक भदौ 6 गते राष्ट्रिय सभाबाट पारित भएको थियो। यो विधेयकलाई नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने अन्तिम खुड्किलोको रूपमा महत्त्वपूर्ण मानिएको छ। यसैबीच कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन पूर्ण रूपमा पीडित मैत्री रहेको बताउनु भएको छ। मन्त्री चौरसियाले टीआरसी विधेयक पीडित मैत्री भएको र संशोधित कानूनले मानवता विरुद्धको जुनसुकै अपराधमा पीडितको सहमति बिगर केही हुन नसक्ने व्यवस्था गरेकोले ढुक्क भएर आयोगलाई काम गर्न दिनुपर्ने बताउनुभयो। महान्यायाधिवक्ता रमेश बडालले अब आयोग बनाउन ढिलो गर्न नहुनेमा जोड दिनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव लोकराज पराजुलीले नयाँ कानून अनुसार बन्ने आयोगलाई आवश्यक स्रोत र सामग्रीको परिपूर्ण व्यवस्था गर्न सरकारले छिटो निर्णय लिनुपर्ने बताउनुभयो।
यस्तै विधेयक दुवै सदनबाट पारित भएकोमा अमेरिका, युरोपियन युनियन EU सहित विभिन्न देशले स्वागत गरेका छन्। अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया, बेलायत, Norway, Japan, Finland, Germany, France र युरोपियन युनियनले स्वागत गरेका हुन्। उनीहरूले आज संयुक्त वक्तव्य निकालेर पीडितको हितका लागि नेपाल सरकारलाई मद्दत पुर्याउने सम्भावित संयन्त्रहरूको खोजी गर्ने प्रतिबद्धता समेत जनाएका छन्। नेपालको इतिहासको यो खण्डलाई सफल निष्कर्षमा पुर्याउन सबै सरोकारवाला एकजुट भएर लाग्नुपर्ने बेला आएको वक्तव्यमा उल्लेख छ।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले चाडपर्वको मुखैमा भइरहेको महँगी नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। चाडपर्वको बेला महँगी थप बढ्ने भन्दै सांसदहरूले बेलैमा महँगी नियन्त्रण गर्न योजना बनाएर कार्यान्वयन गर्न सुझाव दिएका हुन्। उनीहरूले बजार अनुगमनलाई प्रभावकारी बनाउन पनि सरकारलाई सुझाव दिएका छन्। सांसद गणेश पराजुलीले पछिल्लो पटक भइरहेको चिनीको मूल्य वृद्धिमा सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले केही दिन अगाडि 90 रुपैयाँ किलोमा पाइने चिनीको मूल्य अहिले 120 रुपैयाँसम्म पुगेको बताउनुभयो। उत्पादन लागत बढेको वा आयात गर्दा मूल्य बढेको उहाँले सरकारको जवाफ माग्नु भएको छ। महँगी व्यवस्थापन गरेर आपूर्ति व्यवस्थापनमा सहजीकरण गर्नुपर्नेमा उहाँको जोड रहेको छ। यस्तै अर्का सांसद गंगा कार्कीले चाडपर्व नजिकिएसँगै अहिले नै बजारमा बढ्दो भाव तत्काल नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपाल एयरलाइन्सका जहाज ग्राउन्डेड भएको भन्दै आवश्यक कदम चाल्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले चाडपर्वको बेलामा अन्य निजी कम्पनीसँग नाफा खानका लागि नेपाल एयरलाइन्सको जहाज ग्राउन्डेड गरिएको हो कि भन्ने आशंका उब्जिएको बताउनुभयो। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सरकारले कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप नगरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा शून्य र विशेष समयमा सांसदहरूले उठाएका विषयको जवाब दिँदै मन्त्री भट्टराईले प्रधानमन्त्रीबाट कुलपतिको हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि हस्तक्षेप नभएको बताउनुभयो। उहाँले आफूले प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नका लागि नगुहारेको पनि बताउनु भएको छ। मन्त्री भट्टराईले राजनैतिक प्रतिबद्धता र कानुनी शासनलाई विश्वविद्यालयभित्र नस्वीकारे विश्वविद्यालयहरू हस्तक्षेपकारी अवस्थामा पुग्ने भन्दै यसतर्फ सबैलाई सचेत गराउनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मन्त्रालयको सुधारका लागि कार्ययोजना तयार गर्नुभएको छ। उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रमा रहेका समस्या तथा चुनौतीलाई सम्बोधन गर्दै सेवा प्रवाहलाई सरलीकरण गर्ने, औद्योगिक सम्बन्ध सुमधुर बनाउने, व्यावसायिक लागत घटाउने, उत्पादन वृद्धि गर्ने, निर्यात प्रवर्धन गर्ने, व्यापार घाटा न्यूनीकरण गर्ने, उपभोक्ता हित संरक्षण र आपूर्ति व्यवस्था दुरुस्त बनाई बजारलाई प्रतिस्पर्धी बनाउने लगायतका कार्ययोजना समेटिएको छ। कार्ययोजनामा उद्योग क्षेत्रका 14 सुधारका क्षेत्रमा विभिन्न क्रियाकलापलाई समावेश गरिएको छ। त्यसमा 22 नीतिगत तथा कानुनी विषय, 6 पूर्वाधार निर्माणका विषय, 5 खानी तथा खनिज उद्योग प्रवर्धनका विषय, 4 औद्योगिक वस्तुको गुणस्तर निर्धारण सम्बन्धी विषय लगायतका 64 मुख्य क्रियाकलाप समेटिएको मन्त्री भण्डारीको सचिवालयले जनाएको छ। त्यसैगरी वाणिज्य क्षेत्रका द्विपक्षीय व्यापार, क्षेत्रीय व्यापार, बहुपक्षीय व्यापार तथा व्यापार सहायता क्षेत्र र व्यापार सहजीकरण एवं निर्यात प्रवर्धनतर्फका 24 सुधारका क्षेत्र पहिचान गरी 48 मुख्य क्रियाकलाप समेटिएको छ। साथै आपूर्ति क्षेत्रका 16 सुधारका क्षेत्र पहिचान गरी 29 मुख्य क्रियाकलाप समावेश गरिएको छ। यस्तै मन्त्री भण्डारीले मन्त्रालयबाट 3 महिनाभित्र सम्पन्न गरिने मुख्य क्रियाकलाप समेत सार्वजनिक गर्नुभएको छ। उहाँले उद्योग क्षेत्र अन्तर्गत लघु, घरेलु तथा साना उद्योग नीति 2081, दमक औद्योगिक क्षेत्रलाई सार्वजनिक निजी साझेदारीको अवधारणा बमोजिम निर्माण एवं सञ्चालन गर्न लिज प्रक्रिया सम्पन्न गर्ने, पाँचखाल र सिमरा ब्लक बी र सी विस्तार विशेष आर्थिक क्षेत्रलाई सार्वजनिक निजी साझेदारीबाट सञ्चालन गर्न भाडामा दिने गरी प्रस्ताव अघि बढाउने बताउनुभयो।
जुम्लाको तिला नदी, 14 विसे खोला, उदयपुरको कमला लगायतका नदी तथा खोलाको तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। जुम्लाको डाँफे लेक वर्षामापन केन्द्र र आसपासको क्षेत्रमा भारी वर्षा भइरहेको र थप वर्षा हुन सक्ने सम्भावना रहेको हुँदा ती क्षेत्र भएर बहने तिला नदी, 14 विसे खोला र अन्य साना नदीहरूमा जल सतह केही बढ्न सक्ने अनुमान छ। साथै कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम रहेकोले आवश्यक सतर्कता अपनाउन भनिएको छ। यस्तै उदयपुरको कटारी, सिन्धुलीको दुधौली र आसपासको क्षेत्रमा सामान्यदेखि मध्यम पानी परिरहेको छ। थप वर्षा हुन सक्ने सम्भावना रहेको हुँदा ती क्षेत्र भएर बहने कमला नदी, तावा खोला र अन्य साना नदीमा जलसतह केही बढ्न सक्ने भएकोले नदी तटीय क्षेत्र तथा डुबान भइरहने होचा भागमा बस्नेहरूलाई सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। काठमाडौँ उपत्यकामा पनि आज दिउँसो पानी परेको छ। त्यसैगरी केही बेर अगाडि मध्यम वर्षा भइरहेकोमा अहिले काठमाडौँ उपत्यकामा हल्का वर्षा भइरहेको छ।
सत्तारूढ नेपाली काङ्ग्रेस र एमाले बीच गण्डकी प्रदेशमा 9वटा मन्त्रालय बनाउने सहमति भएको छ। काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री रहेको अहिलेको मन्त्री परिषद 7 सदस्यीय रहेको छ। नयाँ सत्ता समीकरण अनुसार एमाले पनि सरकारमा सहभागी हुने भएपछि मन्त्रालयको संख्या बढाउने सहमति भएको काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक नन्द प्रसाद नेउपानेले जानकारी दिनुभयो। उहाँका अनुसार काङ्ग्रेसले मुख्यमन्त्री सहित 5 र एमाले 4 मन्त्रालय लिने सहमति भएको छ। आउँदो आइतबारसम्ममा मन्त्रालयको बाँडफाँड टुङ्गाएर मन्त्रीहरूको शपथ गराउने तयारी छ। मुख्यमन्त्री पाण्डेले आफूलाई विश्वासको मत दिने नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा र स्वतन्त्र प्रदेशसभा सदस्य राजीव गुरुङलाई समेत समेटेर सरकार पुनर्गठन गर्ने सरकारले जनाएको छ। काङ्ग्रेसले जनाएको छ। यसअघि एमाले संसदीय दलका नेता खगराज अधिकारी मुख्यमन्त्री हुँदा मन्त्रालयको संख्या 12बाट घटाएर 7 बनाइएको थियो। तर अहिले दलहरूबीच मन्त्रालयको बाँडफाँड मिलाउन फेरि मन्त्रालय थप्ने सहमति भएको हो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा विद्यालय तहमा विदेशी भाषा पढाउने लहरबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रपतिबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रमाणीकरण, ढुक्क भएर आयोगलाई काम गर्न दिनुपर्नेमा कानुन मन्त्री चौरसियाको जोड, अमेरिका EU सहित विभिन्न देशबाट पनि स्वागत, चाडपर्वको मुखैमा भइरहेको महँगी नियन्त्रण गर्न सरकारलाई सांसदहरूको ध्यानाकर्षण, बजार अनुगमनलाई प्रभावकारी बनाउन सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। संघीय अस्पताल तथा स्वास्थ्य सेवा प्रदायकहरूको सेवा सुधारका लागि सुझाव दिन गठित कार्यदलले प्रतिवेदन बुझाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली मार्फत स्वास्थ्यकर्मीको मनोबल बढाएर गुणस्तर सुधार गर्ने घोषणा गर्नुभएको थियो। घोषणाको व्यवहारिक कार्यान्वयन अघि बढाउन भन्दै मन्त्रालयले स्वास्थ्य सेवा प्रदायक निकायको सेवा सरल, सहज र प्रभावकारी बनाउन स्वास्थ्यकर्मीलाई उत्प्रेरित गरी उच्च मनोबलका साथ गुणस्तरीय सेवा प्रदान गर्न आवश्यक सुधारका लागि सुझाव कार्यदल गठन गरेको थियो। संयोजक प्राध्यापक डाक्टर लोचन कार्की संयोजकत्वको 5 सदस्यीय कार्यदलले मन्त्री पौडेललाई सुझाव प्रतिवेदन हस्तान्तरण गरेको छ। प्रोत्साहन प्रणाली लागू गर्नुपर्ने आवश्यकता, लागू गर्न सकिने आधार, कारण र सम्भावित प्रतिफल तथा कार्यान्वयनका लागि विधि र मापदण्ड सहित प्रतिवेदन प्राप्त भएको मन्त्रालयले जनाएको छ। मन्त्री पौडेलले अध्ययनपछि प्रतिवेदन कार्यान्वयनमा लैजाने बताउनुभयो। अहिले अस्पतालहरूमा जनशक्ति अभावको कारण सेवाको चाप बढिरहेका बेला मन्त्री पौडेलले स्वास्थ्यका कर्मचारीलाई प्रोत्साहन स्वरूप अतिरिक्त सुविधा दिएर 2 सिफ्टमा सेवा सञ्चालन साथै थप सेवा विस्तार गर्ने लक्ष्य राख्नु भएको छ।
संघीयता कार्यान्वयन भएसँगै पालिकाहरूले विद्यालय शिक्षा सञ्चालन र व्यवस्थापनको काम गर्दै आएका छन्। पालिकाहरूलाई मातृभाषा अथवा स्थानीय कुनै एउटा विषयको पाठ्यक्रम बनाएर पठन पाठन गराउन पाउने अधिकार छ। यो अधिकारको प्रयोग गर्दै कतिपय पालिकाहरूले मातृभाषाको पाठ्यक्रम बनाएर उदाहरणीय काम गरेका छन्। कतिपय पालिकाले विदेशी भाषामा पनि पाठ्यक्रम लागू गरेका छन्। विद्यालय तहमा विदेशी भाषाको पढाइ हुनु उपयुक्त हो त? सीता विकेको रिपोर्ट।
दाङको गोराई उपमहानगरपालिका 10 मा रहेको सिद्धरत्ननाथ माध्यमिक विद्यालयको कक्षा 11 मा ऐच्छिक विषयको रूपमा कोरियन भाषाको पढाइ हुन थालेको छ। कोरियन भाषाको पढाइ हुन थालेपछि विद्यालयको चर्चासँगै विद्यार्थीको आकर्षण पनि बढेको छ भन्नुहुन्छ विद्यालयका प्रधानाध्यापक उत्तम कुमार खनाल।
कक्षा 11मा 3वटा विषय हाम्रो अनिवार्य विषय छ, 4वटा समूह छ ऐच्छिक समूह, 3वटा समूहबाट एक एकवटा हामीले लिन पाउँछौँ। अहिले इकोनोमिक्सको ठाउँमा कोरियन सब्जेक्ट राखेको छ। यो इन्स्टिट्युटमा पढाउने खालको होइन, पाठ्यक्रममै राखेका हुनाले मा यो कोरियन भाषा राखेको 56 जनाले भर्ना भइसके, पढिरहेछन् यिनले।
विद्यालयमा कोरियन भाषा पढाइ हुन थालेपछि कतिपयले स्वागत गरेका छन् भने कतिपयले विरोध गरेका छन्। तर सिद्धरत्ननाथ माध्यमिक विद्यालयका प्रधानाध्यापक उत्तम कुमार खनालले विद्यार्थीको रुचि, चाहना र उनीहरूको भविष्यलाई ध्यान दिएर कोरियन भाषाको पठन पाठन सुरु गरेको बताउनुहुन्छ।
गत साल हाम्रो चाहिँ 12 कक्षा उत्तीर्ण भएका 254 जना विद्यार्थीहरूमध्ये करिब चाहिँ 150 जना विद्यार्थीहरू कोही जापान जाने, कोरिया जाने भनेर चाहिँ सबैले सर्टिफिकेट लिएर गए। बाहिर इन्स्टिट्युटमा पढ्दै गर्दाखेरि यिनी विद्यार्थीहरूलाई अप्ठ्यारो हुने भयो। पाठ्यक्रममा पनि राखेकै छ भने हामीले विद्यालयमै पढ्न पायो भने त 11-12मा उनीहरूले भाषा पढ्छन्, विश्वभाषा क्याम्पसमा गएर पनि उनले आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्छन्, गाइडको काम पनि पाउन सक्छन्, अब विदेश पनि जान सक्छन् भन्ने उद्देश्यले यो पल्ट हामी कोरियन भाषा राखौँ भनेर राखेका।
अरू केही विद्यालयहरूमा पनि विदेशी भाषा र स्थानीय मातृभाषामा पढाइ हुने गर्दछ। विद्यालयहरूले पाठ्यक्रम विकास केन्द्रले तोकेका विषय, शिक्षकको उपलब्धता र विद्यार्थीको रुचि अनुसारका विषय र पाठ्यक्रम पढाउन पाउँछन् भन्नुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता केशव दाहाल।
करिकुलम फ्रेमवर्कभित्र रहेका विषयहरू विद्यालयले पढाउनलाई कानुनी बन्देज हुन्न। भाषा भनेको कसैको प्रभाव पनि हुन्न। बच्चाको रुचि चाहना अनुसार त अहिले हामीले ग्लोबल भिलेजको परिकल्पना गरेका छौँ। पुरै वर्षभरि पढाउने गरेको करिकुलम छ, त्यो अनुसार सिक्नुपर्ने हुन्छ। गाइडको रूपमा नेपालमै बसेर पनि त काम गर्न सक्छ, तीभित्र पनि पेसा रोजगार गर्न सक्छ। ती विषयवस्तु विदेश जानका लागि भनेर राखे होइन, सकारात्मक रूपमा लिनुपर्छ। त्यसले खराबै पार्यो भने त भोलि अध्ययन होला, परिमार्जन गर्न सक्ने अवस्था त सधैँ रहन्छ।
अहिलेको विश्वव्यापी युगमा विदेश जानु समस्या होइन, विदेश गएर नफर्कनु ठूलो समस्या हो। अब पालिकाहरूले देश बाहिर गएका मानव स्रोतलाई फर्काउने, उनीहरूले सिकेको सिप र अवसरलाई स्वदेशभित्र ल्याउने योजना सहितको पाठ्यक्रम निर्माण गर्न सुझाव दिनुहुन्छ शिक्षाविद डाक्टर मीनाक्षी दाहाल।
बाहिर सिकेर आएको सिपहरूलाई ल्याउने प्रोत्साहन गर्ने अब व्यवस्था चाहिँ के हो? पालिकाहरूले त्यहाँ सिकेका सिपहरू, उहाँहरूका अवसरहरूलाई हाम्रो यहाँको अरू सामान्य मानिसलाई त्यो अवसर दिने, जुटाउने कुराहरूलाई चाहिँ कसरी प्लानिङ गर्ने हो त्यो गर्नुपर्छ होइन। पहिलो त गुणस्तरमै काम गर्नु पर्यो कि हामीलाई नै कस्ता खालका मानव स्रोतहरू चाहिन्छन्, त्यसको लागि हामीले विद्यालय शिक्षादेखि नै शिक्षाको गुणस्तरहरूलाई कसरी तयार गर्नुपर्छ ताकि यहाँबाट बाहिर जानेहरूको लागि पनि फर्केर आउने वातावरणहरू हुन्छ भनेर चाहिँ काम गर्नु पर्यो कि। 12 पढ्ने बित्तिकै नजाऊ भन्ने वातावरण पनि स्थानीय तहले बनाउनु पर्छ कि।
अहिले विदेशी भाषाको विषयमा आकर्षण बढेको छ। धेरैभन्दा धेरै भाषा जान्नु सकारात्मक कुरा पनि हो, तर श्रम बजारलाई लक्षित गरेर भन्दा पनि विश्व बजारमा प्रतिस्पर्धी उत्पादनमा जोड दिनुपर्ने पूर्व प्रशासक डाक्टर गोपीकृष्ण खनालको सुझाव छ।
सिक्नको लागि गरेको हो भने यो एकदमै राम्रो कुरा हो, तर त्यो भाषा सिकाएर म श्रम निर्यात गर्छु भन्ने उसले गरेको हो भने चाहिँ त्यसले चाहिँ लङ टर्म हिसाबमा हामीलाई चाहिँ फाइदा चाहिँ गर्दैन। हामीले चाहिँ श्रम उत्पादन गर्ने नै होइन क्या। एउटा मान्छे राम्रो एउटा इन्जिनियर उत्पादन हो, एउटा डक्टर उत्पादन हो, एउटा साइन्टिस्ट उत्पादन हो, त्यसो मान्छे जाओस् बाहिर गएर कमाएर नेपालले केही फरक परेन होइन।
रिपोर्टपछि नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भेरी नदीको पानी लिफ्टिङ प्रविधिबाट सुर्खेत उपत्यकामा भित्र्याउन भेरी पम्पिङ उपआयोजना निर्माणको ठेक्का चिनिया कम्पनीले पाएको छ। ग्लोबल टेन्डर मार्फत गरिएको ठेक्कामा सहभागी भएका 11 निर्माण व्यवसायमध्ये चिनिया कम्पनी छनौटमा परेको हो। आयोजना निर्माणका लागि 3 अर्ब 50 करोड 8 लाख 15,280 रुपैयाँको लागतमा चिनिया कम्पनीसँग सम्झौता भएको हो। खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना वीरेन्द्रनगर परियोजनाका कार्यान्वयन इकाइका प्रमुख सञ्जीव कुमार शाहका अनुसार 3 वर्षसम्म पहिलो चरणको काम सक्ने गरी कामको जिम्मा पाएको चिनिया कम्पनीले 7वटा निर्माण कम्पनीलाई पछि पार्दै छनौट भएको हो।
नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युतको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन 103 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणलाई अगाडि बढाउने सहमति जुटेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, राज्यमन्त्री पूर्णबहादुर तामाङ, सिन्धुपाल्चोकका 2का सङ्घीय सांसद मोहनबहादुर बस्नेत, मन्त्रालयका सहसचिव सन्दीप कुमार देव, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, बाह्रविसे नगरपालिकाका मेयर बालकृष्ण बस्नेत तथा वडाध्यक्षहरू लगायत बीच भएको सहमतिमा छलफलमा सहमति जुटेको हो। बाह्रविसे नगरपालिका 5मा आयोजनाको विद्युत गृहको स्विच यार्डबाट बाह्रविसे नगरपालिका 3 प्राधिकरणको बाह्रविसे सब स्टेसन जोड्ने झन्डै 4 किलोमिटर प्रसारण लाइनमध्ये 2 किलोमिटर लाइन निर्माणमा 14 महिनादेखि स्थानीय बासिन्दाले अवरोध गर्दै आएका थिए। 220 केभी सिङ्गल सर्किट प्रसारण लाइनका लागि 13वटा टावर निर्माण गरिएको थियो। तर बाह्रविसे नगरपालिका 3 र 4का स्थानीय बासिन्दाको अवरोधका कारण आयोजनाले 2 किलोमिटर तार तान्न सकिरहेको थिएन। 2 किलोमिटरमा पर्ने प्रसारण लाइनको मार्गाधिकार अर्थात् राइट अफ वेमा 124 जना जग्गा धनीको जग्गा पर्छ। आयोजनाको प्रभावित क्षेत्र अन्तर्गत बाह्रविसे नगरपालिका 3 र 4 वडालाई पनि समावेश गराई अन्य प्रभावित क्षेत्रलाई जस्तै विकास निर्माण कार्यका लागि सहायता उपलब्ध गराउने, प्रसारण लाइनको मार्गाधिकार पर्ने जग्गा तथा संरचनाहरूको उचित क्षतिपूर्ति उपलब्ध गराउने लगायत सहमति भएको छ। प्रसारण लाइनको बाँकी रहेको निर्माण तत्काल सुरु गर्ने सहमति जुटेको हो।
हिजो सामान्य बढेको शेयर बजार आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 36.83 अङ्कले घटेर 2749.57 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा बिमा, माइक्रो फाइनान्स, होटल, उत्पादन विकास बैंक समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज थ्री स्टार हाइड्रो पावर कम्पनीको शेयर 10%ले घट्यो। बजार उच्च अङ्कले घटेको दिन कुथेली बुखारी स्मल हाइड्रो पावर र रसुवागढी हाइड्रो पावर कम्पनीको शेयर भने 10%ले बढेको छ। आज 322वटा कम्पनीका 2 करोड 83 लाख किता शेयर 12 अर्ब 24 करोड रुपैयाँमा कारोबार भएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ।
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology HICAST।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 61 89, 519 53 41, mobile 9702037253, वेबसाइट hicast.edu.np।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बाँकेको कोहलपुर नेपालगञ्ज सडक खण्डको गनापुरमा यात्रुवाहक बस अनियन्त्रित भई पल्टिँदा 3 जनाको ज्यान गएको छ। 26 जना घाइते भएका छन्। दाङबाट नेपालगञ्जका लागि छुटेको भे 1 ख 2128 नम्बरको बस कोहलपुर नेपालगञ्ज सडक खण्डको गनापुरमा मोटरसाइकललाई जोगाउँदा खोज्दा अनियन्त्रित भई पल्टिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। बाँकेका प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगीका अनुसार ज्यान गुमाउनेमा दाङ तुलसीपुरका सन्तोष भूषाल र मानबहादुर ओली तथा घोराईका विमल राई रहेका छन्। घाइतेहरूको नेपालगञ्जको भेरी अस्पताल र नेपालगञ्ज मेडिकल कलेजमा उपचार भइरहेको छ।
देशभरका यातायात व्यवसायको छाता संस्था नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले यातायात क्षेत्रका समस्या समाधानका लागि पहल गर्न गृहमन्त्री रमेश लेखकलाई आग्रह गरेको छ।
मुस्ताङको जोमसोम र कास्कीको पोखरा हवाई सेवा झण्डै 2 महिनापछि आजदेखि पुनः सञ्चालनमा आएको छ। पोखराबाट पर्यटकीय जिल्ला मुस्ताङको जोमसोम विमानस्थलमा हुने हवाई सेवा प्रतिकूल मौसमका कारण गएको असार 17 गतेदेखि स्थगित भएको थियो। जोमसोम विमानस्थलका प्रमुख केशव लम्सालका अनुसार 2 महिनापछि समिट एयरलाइन्सले आज 5वटा उडान भरेको छ। ती उडान मार्फत 90 जना यात्रु मुस्ताङ भित्रिएका छन्।
नेपाल दर्पणमा अब विदेशको खबर। ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीश अलेक्जान्द्रे डे मोरेसले एलन मस्कलाई 24 घण्टाभित्र आफ्नो सामाजिक सञ्जाल एक्सको तर्फबाट कानुनी प्रतिनिधि नियुक्त गर्न आदेश दिनुभएको छ। न्यायाधीश मोरेसले एलन मस्कले कानुन व्यवसाय नियुक्त नगरेमा सामाजिक सञ्जाल एक्सलाई देशव्यापी रूपमा प्रतिबन्ध लगाउने चेतावनी दिएको समाचार संस्था एएनआईले जनाएको छ। सर्वोच्च अदालतले न्याय प्रक्रियामा बाधा पुर्याएमा ब्राजिलमा एक्स अर्थात् ट्विटरको सञ्चालन प्रतिबन्ध हुने जानकारी दिएको छ। यस वर्षको सुरुमा ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीश मोरेसले एक्सका विभिन्न खाताबाट दुष्प्रचार फैलाएको आरोप लगाउँदै केही खाता बन्द गर्न आदेश दिएपछि विवाद सुरु भएको थियो। तर एक्सका प्रमुख मस्कले ब्राजिलका न्यायाधीशको आदेशलाई चुनौती दिँदै पुराना केही खातामाथिको प्रतिबन्ध हटाउनु भएको थियो।
अब खेल खबर। पेरिस पारा ओलम्पिकमा नेपालका तेक्वान्दो खेलाडी भरत सिंह महता जापानका खेलाडीसँग पराजित भएका छन्। पेरिसको ग्रान्ड पेलेसमा आज भएको तेक्वान्दोको K44 क्याटेगोरीको पुरुष 58 केजी मुनिको प्रतिस्पर्धामा भरत पराजित भएका हुन्। राउन्ड अफ 16 को खेलमा पाँचौं विश्व वरीयताका जापानका मित्सुया तानाकाले भरतलाई 19-3 पराजित गरे। भरत विश्व वरीयताको 57औं स्थानमा छन्। हारसँगै भरत प्रतियोगिताबाट बाहिरिएका छन्। तेक्वान्दोमा पदकको आशा गरिएकी पलेसा गोवर्धनले K44 category अन्तर्गत महिला 57 केजी मुनि तौल समूहमा भोलि प्रतिस्पर्धा गर्नेछिन्। पौडीका भीमबहादुर कुमारले आउँदो सोमबार सहभागिता जनाउनेछन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले काबा महिला भलिबल लिगमा रजत पदक जितेको नेपाली महिला राष्ट्रिय भलिबल टोलीलाई नगदसहित पुरस्कार र सम्मान गर्नुभएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले राष्ट्रिय टोलीका 14 खेलाडीलाई जनै 3 लाख रुपैयाँसहित सम्मान गर्नुभएको हो। यसैगरी मुख्य प्रशिक्षक जगदीश भट्टलाई 2 लाख तथा सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक निलम सिंह बज्राचार्य र फिजियो लोकेन्द्र कुँवरलाई जनै 1,20,000 रुपैयाँ प्रदान गरिएको छ। सम्मानपछि प्रधानमन्त्री ओलीले सुविधा कम हुँदा पनि खेलाडीले दिलाएको सफलताका लागि धन्यवादसँगै बधाई व्यक्त गर्नुभयो।
नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले भारतमा हुने लिजेन्ड्स लिग क्रिकेट खेल्ने भएका छन्। आज भएको अक्सनमा पारसलाई गुजरात टिमले अनुबन्ध गरेको हो। उनलाई गुजरातले 12,50,000 भारूको बेस प्राइसमै अनुबन्ध गरेको हो। तेस्रो संस्करणको लिजेन्ड्स लिग आउँदो सेप्टेम्बर 20 देखि सुरु हुनेछ। यसअघि पारस पहिलो संस्करणमा एसियन लायन्समा आबद्ध भएका थिए। लिजेन्ड्स लिगमा 6वटा टोलीले सहभागिता जनाउँदैछन्। लिगमा सक्रिय खेल जीवनबाट अवकाश लिएका खेलाडीहरूले खेल्नेछन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
राष्ट्रपतिबाट संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रमाणीकरण, ढुक्क भएर आयोगलाई काम गर्न दिनुपर्नेमा कानुन मन्त्री चौरसियाको जोड, अमेरिका, EU सहित विभिन्न देशबाट पनि स्वागत।
चाडपर्वको मुखैमा भइरहेको महँगी नियन्त्रण गर्न सरकारलाई सांसदहरूको ध्यानाकर्षण, बजार अनुगमनलाई प्रभावकारी बनाउन सुझाव।
विद्यालय तहमा विदेशी भाषा पढाउने लहर, श्रम बजारलाई लक्षित गरेर भन्दा सिप र अवसरमा केन्द्रित गर्नुपर्नेमा विज्ञको जोड।
ब्राजिलको सर्वोच्च अदालतद्वारा सामाजिक सञ्जाल एक्सलाई प्रतिबन्ध लगाउने चेतावनी, 24 घण्टाभित्र कानुनी प्रतिनिधि नियुक्त गर्न आदेश।
र पारा ओलम्पिकमा नेपालका तेक्वान्दो खेलाडी भरत सिंह पराजित, पारस खड्काले भारतमा हुने लिजेन्ड्स लिगमा गुजरातबाट खेल्ने।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी विकास चापागाई र मदन पौड्याल बिदा हुन्छौँ। हैजाको जोखिम छ, पानी उमालेर पिउने गरौँ। नमस्कार।